विद्यालयलाई शिक्षालाई गुणस्तरीय यहाँबाट उत्पादित युवा शक्ति र राष्ट्रिय आवश्यकता धान्न सक्ने गरी विद्यार्थी उत्पादन गर्ने लक्ष्य तिनै तहको सरकारको छ। राम्रो कुरा उठाउनु भएको छ। हामी भोलि छलफल म गर्न बस्छौँ। यसबाट चाहिँ तपाईँले भने जस्तै अलिकति अनुगमन गर्ने, विद्यालयलाई प्रतिस्पर्धाको ग्रेडिङ गराउने हिसाबले पनि हामीले केही काम सुरु गरेका छौँ। यसपटक पहिलोचोटि इटहरीको महानगरपालिकाले विद्यालयको आन्तरिक लेखा परीक्षण गर्यो। हामी महालेखा परीक्षक पनि हामी बोलाएको छौँ। महालेखा परीक्षण गरेर पहिलादेखि लेखा हिसाब किताब चुस्त व्यवस्थापन राख्न गइरहेको छ। केही पोलिटिकल फ्लेभरहरू पनि छन्, त्यो कुरालाई हामीले बुझेका छौँ। त्यसलाई पनि हटाएर अब यसलाई चाहिँ व्यवस्थित ढङ्गले अगाडि प्रयास गर्छौँ। मैले भोलि शिक्षा शाखाको बैठकमा यो विषय पनि छलफल, यिनै विषय तपाईँहरूको ज्ञापन पत्रको विषय पनि कुरा उठाउँला। त्यसपछि के हुन्छ, अब तपाईँ हामी सबै नलागिकन सामुदायिक विद्यालयको स्तर उन्नति गर्न, गुणस्तर वृद्धि गर्नका निम्ति एउटा मेयरले मात्रै, शिक्षा शाखाले मात्रै सम्भव छैन। हामी नियमक निकाय नीति बनाउँछौँ, कानुन बनाउँछौँ, तर प्रत्यक्ष रूपमा आफ्नो क्षेत्रको विद्यालयको मा के भइरहेको छ, कस्तो भइरहेको छ, त्यसको गुणस्तर के छ, त्यहाँको चाहिँ हेड टिचर, त्यहाँको स्टाफहरू के छ भनेर तपाईँहरूले नै अनुगमन गर्ने, नियमित हेर्ने समुदायमा लाई नै जिम्मेवारी छ। त्यसले गर्दा समुदायसँग हामी पनि सहकार्य गरेर काम गर्छौँ। Thank you.
हजुर, थोरै राखेँ भने जुन यो वडा शिक्षा समितिको गठनको हाम्रो शिक्षा ऐनमा पनि प्रावधान रहेछ थियो, हजुरले भन्दै गर्दा त्यो गठन भएदेखि समग्र 19 नम्बरको शैक्षिक संस्थाको गुणस्तर वृद्धि गर्नमा हाम्रो भूमिका पनि प्रत्यक्ष रूपमा हुन्थ्यो। यसमा ठोस पहल कदम लिइदिनुहुनेछ भन्ने हाम्रो अपेक्षा छ।
ठिक छ, यो हस् हस्, thank you. तपाईँहरूको के राजहरू भयो।
हामीले।